नमस्कार। विशेष गरी दार्जिलिङको पहाडको 8वटा चियाबारी एनसिएलटीको केसमा परेर फिलहालमा बन्द रहेको छ। ती बन्द बगानहरूमा धेरैवटा कुतत्वहरूले बिग्रिने कार्यहरू गरिरहेको हामीले सुन्न पाइरहेका छौँ है। अनि हिजो मात्र पनि हाम्रो रम्बुक सिडर्स चियाबारीको सिडर्स डिभिजनको कोठी है, छोटा कोठी जलाएको सुन्नमा आयो। अनि धेरै अगाडि पनि फ्याक्ट्रीहरूमा चोरी है, यसो तोडफोड गरेको घटनाहरू प्रकाशमा आइरहेछ। यो धेरै अमानवीय र दुःखलाग्दो घटना हो। यस प्रकारको घटनाबाट सबै श्रमिकहरूले सचेत भएर कदम चाल्नु जरुरी छ, किनभने यस प्रकारको घटना गरेमा भविष्यमा ती बगानहरू है खोलिने जुन प्रक्रिया हुन्छ त्यो खोलिने प्रक्रियामा धेरै बाधा सृजना हुन्छ। तपाईँहरूले यसको उदाहरण तपाईँले हेर्नुभयो भने अब धोत्रे बालासन टी स्टेट हेर्नुहोस्, धोत्रे टी स्टेट आज खोल्न चाहँदा चाहँदै पनि त्यहाँ खोल्न नसकिरहेको कारण चाहिँ त्यहाँको फ्याक्ट्री जलाइएर हो। अनि यो बगानहरूमा यसरी तोडफोड है, बगानहरूको कागजपत्रको सुरक्षा नगरेर फ्याक्ट्रीहरूमा आक्रमण गरेर यो कोठीहरूमा आक्रमण गरेको यो एकदमै निन्दनीय कार्य हो। यसको हामी घोर भर्त्सना गर्छौँ। यो प्रकारको कार्य हुनु हुँदैन। बगानका सबै सचेत हाम्रो स्टाफ दाजुभाइहरूले बुझ्नुपर्छ र चङ्खो भएर जति पनि श्रमिक पक्षको कागजपत्रहरू छ ती कागजपत्रहरूलाई चाहिँ उनीहरूले आफ्नो अन्डरटेकिङमा राखेर है सुरक्षित राख्नुपर्ने छ यो समयमा, किनकि पछि गएर त्यो बगानहरूको कुनै पनि कार्य परेमा ती कागजपत्रहरू खोजिन्छ र यसरी जलाउँदाखेरि जलाउने प्रक्रियामा चाहिँ ती कागजपत्रहरू नाना प्रकारको कुराहरू जलेर गयो भनेदेखि पछि श्रमिकहरूलाई नै एकदमै घात पुग्ने समस्या उत्पन्न हुन्छ र यो कुरोदेखि श्रमिकहरू सचेत रहनुपर्छ। अनि हामी क्रामाकपा श्रमिक सङ्गठनको पक्षबाट एकदमै भर्त्सना गर्दछौँ, त्यो प्रकारको कुतत्व हुनु हुँदैन। कमानहरूमा बलजफ्ती गरेर अकुपाइड योदेखि बाँच्नुपर्छ श्रमिकहरू। अनि यो कोठी जलाउने, यो तोडफोड गर्ने र यो सबै सम्पत्ति त मालिकहरूको होइन। बगान भनेको बगान हाम्रो सम्पत्ति हो, त्यहाँको कोठी भनेको त्यो पनि हाम्रो सम्पत्ति हो, चिया फ्याक्ट्री पनि हाम्रो सम्पत्ति हो। मालिक त आउँछ, एक दिन आउँछ, उनीहरूले कमाएर जाइहाल्छ, तर 100 वर्षदेखिको खटेर खाने श्रमिकहरूको अधिकारमा रहेको यो बङ्गलो, यो जुन फ्याक्ट्रीहरू जलाउँदा चाहिँ यसले चाहिँ श्रमिकहरूलाई नै नोक्सान हुन्छ र आफ्नै खुट्टामा बन्चरो हानेको जस्तो हो। र यो प्रक्रियादेखि सबै सावधान भएर उक्त जो पनि है जुन पनि दोषीहरूले कुतत्वहरूले त्यो कार्यहरू गर्दैछन् उनीहरूलाई झट्टै नै झट्टै यो हाम्रो पुलिस प्रशासनले पक्रेर कठोर सजाय दिया जाओस् भन्ने हामी क्रामाकपा श्रमिक सङ्गठनबाट माग गर्दछौँ। साथै हरेक जनतालाई हामी त्यहाँको श्रमजीवी प्रत्येक श्रमिकहरूलाई सचेत रहेर आफ्नो जुन रहेको आफ्नो अधिकारमा रहेको जुन कुराहरू छ है, चिया बगान छ, हाम्रो फ्याक्ट्री छ, हाम्रो कोठीहरू छ अनि अफिसहरू छ, यो सबैलाई नै सुरक्षित राख्नको निम्ति पहल गर्ने र सचेत भएर यिनीहरूलाई सुरक्षित राखेर आगामी दिनको भविष्यमा है ती बगानहरू खोल्दा कुनै अप्ठ्यारो नपरोस् भन्न खातिर सबैले सचेतना साथ चेतना लिएर यो सबैहरूको सुरक्षा गरिदिन विनम्र निवेदन गर्दछु। धन्यवाद।